ठुलो कारण बीज राक्षसहरूका नाशको त्यो भई। बहिनी रावणकी रुँदै खखर जहाँ बस्थ्यो उही त्यो गई। मारे 14,000 राक्षस उहाँ श्रीरामले त्यही घरी। काटे दूषणको खर त्रिशिरको घिच्रो लडाई गरी। भागी सुपर्णखा अमङ्गल पुगे लङ्कापुरीमा अनि भेटी रावणलाई वर्णन गरी राम राछ सीता भनी। आयो रावण वीर कामुक भई मारीचका पासमा भेज्यो जाल गरेर मृग सुनको सीताजीका पासमा। पहुँच्यो रघुनाथलाई मृगले टाढा र आफू मर्यो। पाजी रावणले छलेर त्यसरी सीताजीलाई हर्यो। गर्दै शोक विलाप घोर वनमा खोज्दै गएथे जब ती सुग्रीवजी भेटिएर प्रभुले लाए मित्यारी तब। बालीका डरले लुकेर रहने सुग्रीव दुखी थिए। बालीलाई निभाई राज्य कपिका सुग्रीवलाई दिए। सीता खोज्न भनेर बानर ठुला छानेर भेजे अनि लङ्कामा हनुमान पुगेर सहजै भेटेर आए पनि। भालु बाँदरको अगाध बलको सेनाली साथमा बाँधे सेतु समुद्रमा र सजिलै लङ्का पुगे बाटोमा। भालु बानरले ठुलो रण गरे घेरेर लङ्कापुरी पारे राक्षसलाई तर उहाँ सङ्ग्राम भूमिभरि। आए लड्न निकुम्भ कुम्भ बलवान त्यो कुम्भकर्णै पनि छोरा रावणका र भाइ भतिजा सम्पूर्ण निक्ले अनि सारा राक्षसको कुलै क्षय गए श्रीरामले त्यो घरी। मारे रावणलाई घोर शरले ठोकेर सेखी हरि। राजा राक्षसका विभीषण भए कल्पान्त जीवी बनी भेटे श्री रघुनाथले विरहिणी सीताजीलाई अनि पुरा भो सब 14 वर्ष वनमा बस्ने प्रतिज्ञा पनि आए पुष्पकमा चढेर भगवान जाउँ अयोध्या भनी। ती सुग्रीव विभीषणादि हनुमान साथै गए रामका। सारा लोक खुसी भए गुणहरू गाए कृपा धामका। पैरी बल्कल बस्दछन् भरतजी योगी सरीका भई भन्ने बात सुनेर राम मनमा सन्तापिँदै नै गई। भेजे ती हनुमानलाई पहिले जाऊ सुनाऊ भने आए स्वागत गर्न ती भरतजी साह्रै खुसी भई अनि भेटे श्री रघुनाथले प्रणयले हाले अगालो उहाँ पारे चित्त प्रसन्न ती भरतको राखेर काखैमा। मन्त्री मित्र पुरोहितादि पुरका सम्पूर्ण रैती पनि दौडे दर्शन गर्न हर्षित भए श्रीराम आए भनी। भेटे ती सबले परे चरणमा हर्षा सुवर्षा गरी सारालाई गरे यथोचित उहाँ श्रीरामले बेसरी। बाजा धेर बजे अनेक रङ्गका गाना बजना भए। बिस्तारै रघुनाथ दिव्यपुरीको शोभा निहार्दै गए। लाजा फुल अबिर द्रव्यहरूको वर्षा गराए अति। राजाको जय होस् भनेर सबले आनन्द पारे मती। सुन्दै कीर्तन गान त्यो महलमा श्रीराम पहुँचे अनि आमाका क्रमले परे चरणमा पक्रेर आए फर्केर आए भनी। आमाले पनि दिव्य प्राण तनमा पक्रेर आए यसरी।
ठाने निग्न खुसी हुँदै शिर सुँघे हर्षार्सु वर्षा गरी। जम्मा भई कुल वृद्ध र गुरुले काटे जटा त्यो गरी। नुहाई भूषण वस्त्र दिव्य पहिरी आए महेन्द्रै सरी। नाना तीर्थ समुद्रका जलहरू जम्मा जगाए थिए। गादीमा अभिषेक वेद विधिले श्रीरामलाई दिए। जोरी अञ्जली भाइती भरतले गादी बुझाए जब राजा राम भए भनेर सबले आनन्द माने तब। रक्षा राघवले गरे सकलको ठानेर छोरा सरी। ती पनि रामलाई बहुतै मान्थे पिताजी गरी। वर्ष थियो जल चाहिने बखतमा वर्षन्थ्यो जल चाहिने बखतमा मैदान हुन्थे हरा। उब्जन्थे फलफुल अन्न रसिला भूमि थिइन् उर्वरा। आदि व्याधि थिएन मानिस थिए निश्चिन्त आनन्दमा। चारौट थियो चारौ ओर थियो सुखै सुख सधैँ श्रीरामका राज्यमा। ठुला यज्ञ गरे अनेक विधिका खर्चेर श्री सम्पत्ति। साराको मन दाह मानहरूले आनन्द पारे अति। आफू धर्म सबै गृहस्थहरूले जो गर्नु पर्ने गरी गर्ने गर्थे दिन्थे ती सब लोकलाई बढिया शिक्षा सधैँ राम्ररी। त्यस्तैमा अपवाद लोकहरूको साह्रै नजाति सुनि त्यागे श्री रघुनाथले प्रणयिनी सीताजीलाई पनि। सीता गर्भवती थिइन् र वनमा रोइन् बनी दुखिनी। राखे आश्रममा बडो हित गरी वाल्मीकिजीले अनि। जुम्ल्याहा दुई दिव्य पुत्र तिनले पाइन् उही नै अनि। राखे नाउँ महर्षिले कुशलव प्रख्यात होलान् भनी। छोरा चाहिँ ठुला भएपछि गए श्रीरामका पासमा। सीता दिक्क भएपछि पछि विवरमा पहुँचिन् निज धाममा। सुकाए रघुनाथ राम बहुतै सन्तप्त पारी मन। सीताका अघिका अनेक हितका सम्झेर ती गुण। छोरालाई दिएर राज्य सब त्यो वैराग्यवाला बने। जानेलाई सँगै लिएर भगवान वैकुण्ठ पहुँचे अनि। ती 11,000 वर्ष त्यसरी साम्राज्य राम्रो गरी आफ्नो उज्जवल कीर्ति लोकभरमा राखेर नौका सरी। अल्पेको अति दिव्य यो शुभ कथा सुन्नेछ जो रामको। टुट्लान बन्धन कर्मका प्रिय सधैँ होला कृपा धामको। छोरा श्री रघुनाथका कुश भए राजा अयोध्यापति। चल्दै गो तिनबाट वंश र भए धेरै ठुला भूपति। केही वर्णन यो गरे नरपते इक्ष्वाकुका वंशको। राजान केही निमिको कथा पनि यहाँ भन्छु म आश्चर्यको। राजा निमिको कथा। धर्मात्मा निमि नामका नृपति इक्ष्वाकुकै पुत्र थिए। गर्थे राज्य थियो तथापि तिनको अध्यात्ममा नै मति। यज्ञ गर्न वशिष्ठलाई उनले निम्तो गरेका थिए। जान्छु स्वर्गमा इन्द्रको छ पहिलो निम्तो भनी ती गए। सम्पत्ति थिर छैन चञ्चल छ झन् यो देह भन्ने गुनी। ठुलो यज्ञ सुरु गरे नृपतिले राखेर अर्कै मुनि। सिद्ध्याई मख इन्द्रको गुरुवा आएर देखे अनि तेरो देह गिरोस् भनेर रिसले जाग्दै सरापे पनि। तिम्रो देह पनि गिरोस् अब यही लोभी हुनाले भनी।
राजाले गुरुलाई नै पनि दिए त्यो श्राप क्रोधी बनी। श्राप श्राप गरेर देह दुईको व्यर्थै ढले थियो जब। जन्मे फेरि वशिष्ठ मित्र वरुणैको तेजबाटै तब। राजाको मृत लासले तेलहरूमा राखेर राम्रो गरी सिद्ध्याए जब यज्ञदेव गणति आए उहाँ त्यही गरी। धर्मात्मा मुनिले भने नृपतिको यो देह बाँचोस् भनी विद्वान ती निमिले अनित्य तनको इच्छा गरेनन्। अनि आदि व्याधि अनेक शोक भएको हो खानी हो यो देहता। प्राणीका अब नेत्रमा निमी सबै बसु विदेहै मता। देउताले पनि हुन्छ लौ बस भनी आज्ञा दिएथे जब। धर्मात्मा निमित्ती रहे निमिषमा झिझी हुने भई तब। होला त्रास ठुलो अराजक उहाँ हुँदा भन्ने विचारी अनि एउटा पुत्र मथेर देह निमिले पैदा गराए पनि। त्यसको नाउँ रह्यो विदेह जनक प्रख्यात भो त्यो गुणी। त्यसकै हो मिथिलापुरी मिथिला भो मथ्या भएको भनी। राजाई पछिका विदेह जनक प्रख्यात छन् मैथिल। गर्थे राज्य तथापि वंश तिनका ज्ञानी थिइन् निर्मित। जसको वर्णन यो भयो नृपहरू हुन् सूर्यवंशी सब। राजन वर्णन चन्द्रवंशीहरूको लौ सुन्नुहोस् यो अब। ताराको र पुरुरुवाको कथा। ब्रह्माका सुत अत्रि अत्रि मुनिका हुन् चन्द्रमा पुत्र ती। तिनकै लोक जितेर तिनै लोक जितेर धेर तिनले जम्मा गरे सम्पत्ति। ठुलो यज्ञ छ राजसूय र गरे यो यज्ञ पुरा जब। तारालाई हरे बृहस्पतिजीकी पत्नी बलैले तब। बारम्बार गएर देवगुरुले माग्दा थिएनन् पनि। देउता दानवको ठुलो रण भयो त्यो निम्तिमा नै अनि। शुक्राचार्य सधैँ बृहस्पतिजीका द्वेषी हुनाले गरी सारा दानव चन्द्रमातिर भए गर्जेर सातो हरि। देउता साथ लिएर इन्द्र गुरुका पुरा हितैषी भए। देउतालाई सहाय गर्न रणमा श्री शम्भु आफै रहे। साह्रै अद्भुत तारकामय भयो सङ्ग्राम ठुलो अति। कैयौँ वीर मरे परे कति थला भोगे ठुलो दुर्गति। रोके शीघ्र गएर घोर रण त्यो ब्रह्माजीले नै अनि हप्काए उहाँ बृहस्पतिजीकी पत्नी दिलाए पनि। तारा गर्भवती थिइन्द्र गुरुले डाँटेर क्रोधी बनी जन्माइन् अति दिव्य पुत्र तिनले हो चन्द्रमाको भनी। राखे श्री बुध नाउँ हर्षित भई ती चन्द्रमाले पनि। छोरो वीर पुरुरुवाती बुधको जन्म्यो इलामा अनि। छन्ती वीर पुरुरुवाती गुणी सम्राट भनेको सुनि आई उत्तम वर उर्वशी नृपतिकी भार्या म हुन्छु भनी। त्यस्तै श्राप कडा हुँदा वरुणको आई परी थियो जब राजा मोह भएर आदर गरी भार्या बनाए तब। राजै रोजै साँझ सबेर रात दिनको पत्तै नपाई अनि धेरै काल भुले परी युवतीमा राजा विलासी बनी। जन्मे आयु श्रुताश्रु आदि नृपका छोरा छौटा गुणी। फेरि श्राप छुट्यो र स्वर्गमा सहसा गई उर्वशी त्यो अनि। देखेनन् नृपले र बिल्फल भई हा प्राण प्यारी भनी।
थाले घुम्न जताततै विरहले उन्मत्त जस्ता बनी। देखि त्यो नृपको हवाल र भनिन् भेटेर कोही दिन, सम्राट वीर तिमी विचार नगरी विक्षिप्त हुन्छौ किन? वेश्या हुँ म त अप्सरा मतलबी तिम्रो छ माया कहाँ, मेरा निम्ति भई हुरुक्क यसरी व्यर्थै पिरिन्छौ यहाँ। राजन रोज उपासना गर बरु गन्धर्वको नै सब अब, ती गन्धर्व खुसी भए यदि भने देलान् मलाई तब। यस्ता बात भनेर त्यो जब गए राजा परे शोकमा, ठुलो यज्ञ गरेर ती अनि गए गन्धर्वका लोकमा। गाधी र परशुरामको कथा। जन्मे गाधी पछि श्रुता श्रुनिपका सन्तानमा नै अनि कन्या सत्यवती ऋषिक ऋषिले मागे म पाऊँ भनी। राजाले पनि श्याम कर्ण हयको अड्को लगाए जब ल्याए ती ऋषिले तुरन्त र दिए हजार घोडा तब। कन्या सत्यवती ऋचिक ऋषिले भार्या भइन्ती अनि ठुलो यज्ञ गरे विशेष विधिले छोरा गराओ भनी। भार्यालाई र सासूलाई तिनले मन्त्रेर छुट्टै गरी राखे पायस त्यो र नुहाउन गए खाओ भनी त्यो गरी। रानीले तब छोरीको अमल झन् होला अवश्यै भनी मागिन पाएस त्यो मिलेर तिनले साटेर खाए अनि। भार्यालाई भने बुझेर मुनिले केही दिक्क जस्ता बने, ज्ञानी भाइ प्रचण्ड घोर बलियो छोरो हुने भो भनी। छोरो उग्र नहोस् भनेर बहुतै कल्पिन्द्र भार्या अनि आज्ञा फेरि गरे दयालु मुनिले लौ निम्ता नाति नै होस् भनी। जन्मेती जमदग्नि पुत्र तिनका ज्ञानी महात्मा तिनका तेजस्वी जमदग्निकी अति निकी भार्या थिइन् रेणुका। कान्छा हुन जमदग्निका सुत ठुला श्रीराम भन्ने अनि मारे क्षत्रिय वीरलाई उस जसले निर्मूल पार्छु भने। जो 21 पल्ट घोर गतिले चालेर पृथ्वी सब गर्जन्थे रणमा असीम बलको देखाउँदै गौरव। कार्तवीर्य अर्जुनको कथा। राजा हैहय वंशमा अघि भए श्री कार्तवीर्यार्जुन, जसका बाउ थिए हजार बलको गर्थे सबै वर्णन। योगी सिद्ध गुणी विछट्ट बलिया मानी महात्मा थिए, जसले रावणलाई दिग्विजयमा बाँधेर सातो लिए। कोही रोज शिकार खेल्न वनमा राजा गएका थिए, घुम्दै श्री जमदग्निका नजिकमा संयोगले पहुँचिए। राखे ती मुनिले र सैन्य सहितै राजा रहेथे जब बस्थिन उत्तम कामधेनु र गरे सत्कार ठुलो तब। देखे अद्भुत त्यो र गाई नृपले मागे म लान्छु भनी, पाएनन् सलले राखिर लगे तान्दै बलैले अनि। आए आश्रममा र राम रिसले दौडे कुरो त्यो सुनि, झल्काए निज बञ्चरो कुपित भए म माइसमतीमा अनि। ती एउटा मुनिको बिछट्ट ननीको धम्की सुनेथे जब राजा हैहय वीरले अति ठुलो सेना पठाए तब। घोडा हात्ती रथादिले सहितका ती 17 अक्षौहिणी सेनालाई सफा गरेर रणमा गर्जे विजेता मुनि।
जाग्दै हैहय कार्तवीर्य रिसले आयो र सोही घरी काटे बाउ कुठारले सिमलका हाँगा चिमेले सरी। तोडे सेकिरा टाउको पनि गिडे गर्जेर क्रोधी बनी भागे पुत्र 10,000 तिनका लौ बित्न आँट्यो भने। आफ्नी आफ्नी धेनु लिएर आश्रममा फर्केर आए अनि अर्थ्याए जमदग्नीलाई सब त्यो मारे यसरी भनी। फिक्री ती मुनिले गरे शिवरे राजा निभायौ किन, ए बाबु हे बाबु गर तीर्थ लौ अब तिमी यो देश मेटाउन, यो दोष मेटाउन। हुन्ती भार्गव राम अंशरीका भूभार हर्नै भने जन्मेका उनलाई दुष्ट बदको के दोष लाग्यो र नि। माने तैपनि बात हो अति ठुलो आज्ञा पिताको भनी सारा तीर्थ घुमेर वर्ष दिनमा आए कुटीमा अनि। परशुरामले आमालाई काटेको। श्रीमते रामानुजाय नमः। गर्थे श्रीसँगमा बिहार जलमा गन्धर्व कोही दिन भार्या ती जमदग्निका पनि गइन् पानी छिटै ल्याउन। केही बेर खडा रहेर तिनले हेरिन् तमासा अनि लच्याइन् मनमा मजा विषयको यस्तो भए भो भनी। आइन बेर निकै गरेर मुनिले त्यो चाल पाए जब छोरा हो यसलाई काट अहिले भन्दै रिसाए तब। मानेनन् अरू पुत्रले र मुनिले ती रामलाई अनि आमालाई तुरन्त दाजु सहितै लौ काट तुरुन्तै भनी। आमालाई तुरन्त दाजु सहितै काटे कठोरी बनी। त्यो देखि जमदग्नि हर्षित भए स्याबास छोरा भनी। के माग्छस् वर माग भनेर मुनिले आज्ञा भएथे जब बाँचुन् यी अहिले भनेर वरले बाँचे तुरुन्तै सब। परशुरामले क्षेत्री संहार गरेको। छोरा हैहय भूपका सब कुटे महिष्मतीमा अनि थाले गर्न म तो सघाउ बल बदला आफ्ना पिताको भनी। जान्थे दाजु समेत राम वनमा मौका बुझे बुझे त्यो सब काटी ती जमदग्निको शिर लगे माहिष्मतीमा तब। आमाको ननीको बिलाप र ठुलो चित्कार टाढै सुनि आए राम छिटै कुदेर गति त्यो देखे पिताको अनि। दौडे मुरमुरिएर घोर रिसले माहिष्मतीमा गई मारे ती सबलाई एकछिनमै कालाग्नि तुल्यै भई। आए ती अनि बाबुको शिरली जोडे जियाए पनि गर्जे क्षत्रियहीन पार्छु पृथ्वी संहार गर्छु भनी। ती 21 पल्ट भूमि तलमा दौडेर कालै सरी काटे घोर कुठारले जैँ तैँ खेदेर खेदो गरी। कैयन ताल बने कैयौँ ताल बने बगे रगतका खोला नराम्रा अति। अहिलेसम्म श्याम मन्त पञ्चकमा छन् ती तलाउ कति। भूको भार ठुलो हरेर उनले सशास्त्र त्यागे अनि तीर्थ स्नान गरेर निर्मल भए निष्पाप आफू पनि। ठुलो यज्ञ गरेर कश्यपजीमा अर्पेर पृथ्वी सब बस्छन् राम अझै महेन्द्रगिरीमा गर्छन् तपस्या अब। विश्वामित्रजी गादीका सुत भए राजा थिए तापनि ती परमर्षि भए कठोर तपले प्रख्यात होला मुनि। राजा यतिको कथा। जेठा पुत्र पुरुरवा नृपतिका हो जो आयो भन्ने थिए।
छोरा हुन् तिनका ठुला नौसजी इन्द्रत्व जसले लिए। ती उत्तम भएर श्राप द्विजको प्रदा गिरेथे जब। छोरा वीर ययाति हुन् नौसका राजा भए ती जब। शुक्राचार्य र दैत्यकी पनि सुता भार्या दोटी गरी ठुलो राज्य गरे प्रजा सकलको सन्ताप सारा हरि। कन्या ब्राह्मणकी बिना किन गरे हुन् शुक्रती ब्राह्मणी। राजन वर्णन गर्छु यो पनि कथा सन्देह मेटाउने। छोरी दानव राज वीर वृषपर बाँकी बढी सुन्दरी। शर्मिष्ठा सगिनी हजार सँगले घुम्ने धारा गरी। केही टाढा वनमा गएर वनमा आनन्द मान्दै अति थाले डुल्न सबै यताउति उहाँ हेर्दै लता वृक्ष ती। शुक्राचार्यजीकी सुता चकिली ती देवयानी पनि साथैमा तिनका तिन तलिँदै पहुँचे नदीमा अनि राखे वस्त्र किनारमा र सबती नाङ्गै नदीमा पसे। छ्यापा छ्याप गरी प्रसन्न मनले हाँस्दै जलैमा बसे। निक्ले श्री शिवलाई माथि नदे नभमा देखेर शर्माउँदै पहिरे हत्त र पत्त वस्त्र नचिनी आफ्ना आफ्नो भन्दै लिए। शर्मिष्ठा गुरुपुत्रीका सब लुगा पहिरी खडा भई जब गर्दै गाली अनेक क्रोधित भइन्ती देवयानी तब। कन्या ब्राह्मणकी पवित्र लौ निचा त होस् सुध्रिणी मेरा शुद्ध पवित्र वस्त्र यसरी पहिरिस यहाँ के भनी। यस्तै गाली गरिन् अनेक ननिका ती दुर्मुखाले जब। शर्मिष्ठा पनि क्रोधले विकल भई जागेर बोलिन् तब। गर्छे के बकबात व्यर्थ नबुझी होस् नीच तै भिक्षुकी। भर्छेस पेट कुकुर्नी झैँ दिनदिनै हाम्रा घरैमा ढुकी। यस्तै गाली गरेर वस्त्र सबती खोसेर नाङ्गो गरी फ्याँकी एक इनारमा र रिसले आफै घरैमा फेरि। खेल्दै मृग शिकार रम्य वनमा आए उहाँ त्यही गरी देखे दुर्गति त्यो ययाति नृपले संयोग त्यस्तै परी। राजाले तिनलाई पक्रन दिए आफ्नो पछ्यौरा अनि नाङ्गीलाई तुरन्त बाहिर झिके पक्रेर हातै पनि। शर्माएर भनिन् मलाई त बिहा गर्नुहोस् तपाईँ अब, पक्री हात स्वयं खुला नजर भो हे अङ्ग हो ही अङ्ग मेरा सब। तस्मात् लौ अब धर्मले हुनुभयो मेरा तपाईँ पति, हाम्रो यो सब दैवले गरिदियो सम्बन्ध राम्रो अति। शुक्राचार्यजीकी म खास तनया हुँ देवयानी, तर मेरो ब्राह्मणमा विवाह नहुने नै श्राप केही छ र। शङ्का हे नरवीर छैन यसमा पक्का भयो भने। राजालाई बिदा दिएर घरमा आइन् रुँदै ती अनि। बाबालाई सबै कुरो जब कहिन् ती शुक्र दुखी बनी, साह्रै निघ्न पुरोहित्यादि छ यहाँ हिँड जाऊ हिँड जाऊ बनैमा भनी। शुक्राचार्य हिँडे तुरन्त वनमा छोरीली साथमा, साह्रै खिन्न भएर दानवहरू सारा परे त्रासमा। रोके दानव राजाले चरणमा पक्रेर सोझो बनी, त्यस्ता बालकको कुरा हजुरले ख्यालै नराख्नुहोस् भनी। हाम्रो छैन कुनै कसुर करुणा गर्नुहोस् भनेथे जब, त्यागी क्रोध भने तुरन्त गुरुले त्यो शिष्यलाई तब।
राजन मान्दिन फेर्न भित्र मनमा छोरी छ यो दुखिनी, यसको चित्त बुझ्दै बुझाउँछौ यदि बुझाउँछौ यदि भने फर्कन्छु आफू अनि। सोधे दानव राजाले भन त के इच्छा छ तिम्रो भनी। छोरीले मनको कुरो तब कैन के क्रुद्ध जस्ती बनी। शर्मिष्ठा सगिनी लिएर सँगमा मेरी कुमारी भई सेवा गर्नु बिहा भएर म जहाँ जान्छु उही नै गई। त्यस्ता बात सुनेर बन्धुहरूले सङ्कष्ट पाए भनी शर्मिष्ठा सगिनी हजार सँगली दासी भइन्ती अनि। छोरा बिहा गरी ययाति नृपले लैजान आँटे जब शुक्राचार्यजीले भने प्रणयले ती भूपलाई तब। मान्छे यो सँगमा छ दिव्य तरुनी हो राजकन्या भनी शर्मिष्ठा हितै नरेन्द्र नगरे संसर्ग कहिल्यै पनि। हाँस्दै मौन रहे ययातिर गए बेसै कुरा हो भनी शर्मिष्ठा सगिनी लिएर सँगमा साथै गइन्ती अनि। छोरी ती यदु फेरि तुर्वसु भए ती देवयानीतिर शर्मिष्ठासित वीर भूपति फसे एकान्तमा आखिर। छोरा ती अनुद्रुहा पुरु तिनका पैदा भएथे जब साह्रै क्रुद्ध भएर माइत गइन् ती देवयानी तब। कामी भूप फसाउँदै फकाउँदै पछि पछि दौडे फिराउँ भनी धेरै बिन्ती गरे परे चरणमा मान्थिन् कहाँ डङ्किनी। पहुँचिन् यी माइतमा र शुक्रको रिसले जागे कुरा ती सुनि राजालाई दिए सराप ननीको हौ जीर्ण बुढा भनी। पश्चाताप गरेर दुखित भइन् ती देवयानी अनि अल्कल्पे भूपति झन् अझै विषयमा इच्छा छ मेरो भनी। शुक्रैले पनि छोरीकै सही अहिले हो यो श्राप भन्ने सुनि गुनी तत्कालै वय साटिने गरिदिए कल्याण होस् लौ भनी। राजाले यदुश्रेष्ठ पुत्रसँग गए मागे जसै यौवन मानेनन् उनले दिएर वर त्यो आफू निकममा हुन। त्यस्तै तुर्वसुले र द्रुह्य अनुले वास्ता गरेनन् जब कान्छा पुत्र ती पुरुले नृपतिको इच्छा पुर्याए तब। जो मान्दैन पिताजीको वचन त्यो निविष्ट सरी हो भने बाबालाई दिएर यौवन रहे ती आफू बुढा बनी। पाए यौवन पुत्रको र नृपले आनन्द माने अनि भोगे भोग अनेकै विषयका नित्यै विलासी बनी। इच्छा पूर्ण हुँदा बहिन यति खुसी ती देवयानी अनि पनि धेरै यज्ञ गरे प्रसन्न नृपले कर्तव्य यही हो भनी। 60 आयु हजार वर्ष त्यसरी ती भोग भोग्दा पनि इच्छा पूर्ण भएन भित्र मनमा वैराग्य उब्ज्यो अनि। आफ्ना जीवनमा बिते जति कुरा सम्झेर ती सब झोक्राएर भने प्रिय सुन भनी एउटा कथा यो तब। बोको जर्करिलो कुनै विपिनमा घुम्थ्यो घमण्डी बनी बाख्री एक भली अचानक उहाँ देख्यो कुवामा अनि लाग्यो बाहिर सिंहले खनी खनी बाटो तयारी गरी इच्छाले उसलाई नै पति बजे आनन्दमा त्यो परी। त्यसले मोज गरी भनेर अरू ती बाख्रीहरूले पनि ईर्ष्याले उसलाई नै पति बजे साँडे भयो त्यो अनि।
पहिले कि रिसले हिँडेर उ गयो फुल्याउँदै नै तब आफ्ना मालिकका पुगेर घरमा चुक्ली गराई लगाई तब। बोकाको दुई अण्डको सौसले काट्यो रिसैले अनि काल कल्प्यो धेर भनेर फेरि पछि त्यो साँडे गरायो पनि। अहिलेसम्म विलास गर्छ उसमा आसक्त ज्यादै बनी धेरै काल बित्यो हुँदैन मनमा सन्तुष्ट कहिल्यै पनि। त्यस्तै लुब्ध म मुड हेर तिमीमा आसक्त पारी मती धेरै काल भुने तथापि मनको पुग्दैन इच्छा रति। झन्झन बढ्दछ काम नित्य घिउले आगो बढे झैँ गरी को विद्वान जन तुच्छ यी विषयमा भुल्ला हो मैसरी। यस्ता बात भनेर राज्य सब त्यो तीन पुरुलाई दिए साठे फेरि दिए उमेर उनको आफ्नो बुढ्याइली। तत्कालै वनमा गएर उनले एकाग्र पारी मती पूजा कीर्तन ध्यान योग तपले आफ्नो सुधारे गति। शकुन्तला र दुष्यन्तको कथा गर्छु वर्णन वंश पुरु नृपको लौ सुन्नुहोस् यो अब। जस्ता वंशमा तपाईँ र अरू राजा भए ती सब। श्री दुष्यन्त भए प्रसिद्ध तिनकै सन्तानमा भूपति। देउताले पनि गर्दथे समथ समरमा जसको प्रशंसा ती। ती दुष्यन्त शिकार खेल्न वनमा निक्लेर कोही दिन पहुँचे आश्रममा र कण्व ऋषि कम्ब ऋषिका आनन्द पारे मन। देखे दिव्य शकुन्तला कनवा लक्ष्मी सरी सुन्दरी। विश्वामित्रजी मेनकासित फसे पैदा भएकी परी। राजा मोह भएर वंश तिनको सोधेर जाने अनि के इच्छा मनमा लिएर वनमा बस्यौ यसरी भनी। फुस्ल्याए अति प्रेमका वचनले रानी भइन्ती पनि। भो गन्धर्व विवाह सुटुक्कपुरमा फर्केर आए अनि बाला गर्भवती भइन्द्र वनमा महिना पुगेथ्यो जब जन्माइन् अति वीर पुत्र तिनले त्यो वंशको गौरव। खेल्थ्यो त्यो शिशु बाघ सिंहहरूका बच्चा पछार्दै उहाँ आइन बालक त्यो लिएर पुरमा भर्ता रहेथे जहाँ। दुर्वासा मुनिको सराप ननीको पर्दा कुनै हेतुले राखेनन् तिनलाई बात अघिको बिर्सेर ती भूपले। त्यो बेला सबले सुने चकित भई आकाशवाणी अनि सम्झे भूपतिले तुरन्त र लिए हुन् पुत्र रानी भनी। राखे नाउ र पुत्रको भरत यो दुष्यन्त हर्षे अति। ती दुष्यन्त पछि भए भरत नै सम्राट ठुला भूपति। गङ्गाका तटमा र फेरि यमुनाजीका तटैमा पनि ठुला यज्ञ गरे अनेक विधिले दाता यशस्वी बनी। हात्ती अश्व सुवर्ण गाई नृपले जो दान धेरै गरे देख्दा वैभव त्यो उदार नृपको सम्पूर्ण छक्कै परे। जस्तो कर्म ठुला गरे भरतले त्यस्तो कसैले पनि सक्दैनन् पछि गर्न बा न त गरे पहिले यशस्वी बनी। धेरै गुण किरात अङ्क अङ्क खसती म्लेच्छादिलाई पनि मारे ध्वस्त गरेर दिक विजयमा हुने अधर्मी भनी। देउतालाई जितेर दैत्यहरूले पहिले लगेथे जति देवश्रीहरूलाई फेरि उनले ल्याए बलैले जिती।
27,000 वर्ष त्यसरी साम्राज्य ठुलो गरी फैलाएर सुकृति उज्जवल ठुलो सम्पूर्ण लोकैभरि। छोरा उत्तम विरति वितथमा साम्राज्य सुम्पी अनि निक्ले भूप विरक्तिएर वनमा गर्छु तपस्या भनी। भरत वंश रन्तिदेवको चरित्र। जन्मे धार्मिक रन्तिदेव नृपति यही वंशमा नै अनि जसको कीर्ति यहाँ उहाँ पनि सधैँ गाइन्छ ठुला भनी। जसले दान दिँदा दिँदा धन सके आफ्नो भएको जति भई भोकै नै 48 दिन रहे खानै नपाई रथी। पाए फेरि बिहान पाए सरू खाने कुरा ती जब आए ब्राह्मण शूद्रादि अतिथि अन्य अत्यन्त भोका तब खुवाए त्यो तिनलाई नै नृपतिले सम्झेर साक्ष्य धरी। पानी मात्र थियो पुग्यो अनि उहाँ चाण्डाल सोही घरी। आँटे सिद्धिन प्यासले नरपते पानीमा पाऊ भनी माग्यो त्यो डुलले र हर्षित भई पानी दिए त्यो अनि। आफू थिए त्यसरी कुटुम्ब सहितै भोकै रहे तापनि राजा विघ्न खुसी भए अतिथिको सेवा भयो यो भनी। ब्रह्मा विष्णु महेशले अनि दिए प्रत्यक्ष भई दर्शन। चाहेनन् वर भूपले प्रणय प्रणतिले आनन्द पारे मन। भक्ति श्री हरिको गरेर मनमा निसङ्ग भैती अनि पहुँचे उत्तम धाममा अमर झैँ ठुला तपस्वी बनी। त्रित्रयाणी गार्ग्य मुद्रलहरू विद्वान सद्वान गुणी जन्मे मुद्गल वंशमा पछि ठुला विद्वान सरदान गुणी। देखि उर्वशीलाई वीर्य तिनको गिर्दा बनैमा कहीँ दुटा बालक ती भए कृपक कृपी अत्यन्त राम्रा उही। खेल्दा सन्तनुले शिकार वनमा पाएर ल्याए पनि पाले स्नेह गरेर बालक दुवै हुर्के सुखैमा अनि। द्रोणाचार्यजीकी कृपी पछि भइन् भार्या सुशीला अति मानिन्थे गुरु कौरवादीहरूका विद्वान कृपाचार्य ती। कुरु वंशका कौरव पाण्डवहरूको कथा। जन्मे क्षत्रिय वंशका द्रुपदजी पाञ्चालका ध्रुपति धृष्टद्युम्न भए सुपुत्र तिनका छोरी भइन् द्रौपदी। छोरा धेर थिए र ती वितथकै एउटा कुनै वंशमा जन्मेका नृपवीर सम्वरण ती बस्थे कुरुक्षेत्रमा। भार्या जो तपती थिइन् नृपतिकी हुन् सूर्यकन्या तिनी। जन्मे श्री कुरु नामका ती बलि राजा तिनैमा अनि। छोरा हुन् विषदाश्व जन्नुसुधनु प्रख्यात ती भूपका हुन् ती वीर रथाधिर जरा सन्ध्या दियै वंशका। धर्मात्मा नृप हुन् प्रतिपकैने श्री जन्नुका वंशका। छोरा बाहेक वीर सन्तनु भए देवापिति भूपका। ती देवापि विरक्त भई वन गए गर्छु तपस्या भनी छन् बद्रीतिर चन्द्रवंश पछि ती फैला हुने छन् अनि। योद्धा भूरि श्रवा र भूरि सतली सलती ती सोमदत्तै पनि छोरा उत्तम चार वीर बलिया बाहिकका हुन् पुणी। राजा सन्तनु नै भए नृपठुला कान्छा भए तापनि गङ्गामा तिनका भए अति गुणी श्री भीष्म छोरा अनि। विद्वान धार्मिक श्रेष्ठ भक्त हरिका योद्धा भए वीरती, जसले भार्गव रामलाई रणमा सन्तुष्ट पारे अति। बाबाकै हितका निमित्त तिनले सङ्कष्ट ठुलो सहे, त्यागे राज्य र ब्रह्मचर्य वनमा आजीवनै ती रहे। छोरा शन्तनुका भए दुई अरू ती दास कन्यामा, जन्मेथे अघि नै पराशरजीका श्री व्यास छोरा जहाँ। राजा शन्तनुले बिहापछि गरे सङ्कष्ट ठुलो सही, ती चित्राङ्गद मारिएर समरमा छोरा तिनैका अनि। दोस्रा पुत्र विचित्र वीर्य नृपका रानी बिछटै निका हुन्ती उत्तम काशी राजा दुईता अम्बालिका अम्बिका। ल्याएथे बलले स्वयंवर हुँदा श्री भीष्मले नै हरि भाइलाई दुवै बिहा गरिदिए कन्या बढी सुन्दरी। पट्टाभूप विचित्र वीर्य तिनमा ज्यादै विलासी हुँदा भेटायो लय लयले रति पनि भए संसारदेखि बिदा। गादी खानी भयो र सत्यवतीले ती भीष्मलाई अनि जिद्दी खुब गरिन् बिहा गर छिटै राजा तिमी हौ भनी। मानेनन् उनले र छोड्दिन भने आफ्नो प्रतिज्ञा जब सम्झिन् दिक्क भएर सत्यवतीले श्री व्यासलाई तब। व्यासैले धृतराष्ट्र पाण्डु विदुर प्रख्यात छोरा अनि पैदा भाइ बुहारीमा गरिदिए आमा खुसी हुन् भनी। गान्धारी धृतराष्ट्रका सुत भए सय मानी थिए ती ठुला, हो दुर्योधन ज्येष्ठ पुत्र तिनमा छोरी थिइन् दुःशला। पाण्डु श्राप कडा थियो र भयले गर्दैनथे ती रति, बस्थे आश्रममा गएर मुनिका सन्ताप मानी अति। भार्या त्रिनृपका थिए अति ठुला कुन्ती र माद्री पनि, आज्ञाले पतिको सुपुत्र तिनले पैदा गराए अनि। कुन्तीका सुत ती युधिष्ठिर भए ती भीष्म ती अर्जुन, पाइन् धर्म र वायु इन्द्रसँगको संयोगले यी तिन। माद्रीका सहदेवजी नकुलजी हुन् पुत्रै दोटा अनि पाइन् अश्विनीका कुमार दुईकी भार्या सुटुकै बनी। पहुँचे पाण्डवकी समान महिषी ती द्रौपदीले पनि जन्माइन् पति विघ्न आदि बलिया ती पाँच छोरा गुणी। भार्या अर्जुनकी थिइन् र हरिकी बहिनी सुभद्रा सती, जन्मे श्री अभिमन्यु वीर तिनमा छोरा प्रतापी अति। योद्धा ती अभिमन्युकी प्रियतमा ती उत्तरामा अनि छोरा वीर तपाईँ जन्मनुभयो यस्ता प्रतापी गुणी। छोरा चार तपाईँका पनि भए तेजी लडाका बडा, श्री जन्मेजय आदि वीर बलिया जोई छँदैछन् खडा। गर्ने छन् पछि सर्प यज्ञ यिनले अत्यन्त क्रोधी बनी, पापी तक्षकलाई होमदछु सबै सर्पै निखार्छु भनी। श्री जन्मेजयले समस्त पृथ्वी आफ्ना बसैमा गरी गर्ने छन् हयमेध यज्ञ विधिले ती पाण्डवैले सरी। छोरा नाति पनाति वंश तिनको चल्नेछ धेरै अनि होलान् वीर पराक्रमी र कुल कुलमा सन्तान राम्रा गुणी। राजन उत्तम वंश पुरु नृपको मैले गरे वर्णन, त्यस्तै छन् अनुदुर्य दुर्वसुहरूका वंश साधारण। होलौ त्यो अनुवंशकै अधिरथ प्रख्यात भो सुतमा, पाले त्यो अघि कर्णलाई जसले पाएर गङ्गाजीमा।
कुन्तीको सुत सूर्यबाट अघि त्यो कन्या छँदै जन्मियो। पेटारो गतिलो गरेर उषामा राखेर त्यो फ्याँकियो। गर्दा स्नान उहाँ बिहान उषाले पायो र ल्यायो अनि आफू त्यो अपुत्रो हुँदा प्रणयले पाल्यो भलै भो भनी। तेजस्वी अति शूर वीर बलियो त्यो कर्णदानी थियो। त्यसको हो वृषसेन पुत्र पछि त्यो सङ्ग्राममा मारियो। धेरै म्लेच्छ भएर उत्तर गए सन्तान ती द्रुह्युका। त्यस्तै तुर्वसु वंशमा पनि भए गान्ध साधारणै चालका। यदुवंशको वर्णन र कृष्ण अवतारको सूचना। राजन वर्णन गर्छु वंश यदुको लौ सुन्नुहोस् यो सब। सुन्दैमा पनि पुण्य बढ्दछ जन पढ्छ जन ती निष्पाप हुन्छन् सब। भूको भार उतार्न मानिस भई श्री कृष्ण जन्मे जहाँ ठुलो वंश छ यो भन्दछु कथा संक्षेपले नै यहाँ। जन्मेथे यस वंशमै अघि ठुला ती कार्तवीर्यार्जुन। सातै द्वीप समस्त भूमि तलमा जसको थियो शासन। फेरि श्री शशबिन्दु भूपति महायोगी थिए ती पनि। जन्माए 10 लाख पुत्र जसले योद्धा प्रतापी गुणी। जन्मे जामग नामका नृपठुला यही वंशमा नै अनि सभ्या हुन महिषी थिइन् तिनको सन्तान कोही पनि। ल्याएथे तिनले स्वयंवर हुँदा कन्या कसैकी हरि। शैब्याले तब विघ्न क्रोधित भए सातो लिन् बेसरी। को हो यो रथमा भनेर रिसले जागेर बोलिन् तिनी। राजाले भयले अचानक भने तिम्री बुहारी भनी। शैब्याले तब बात विस्मित भए हाँस्दै भनिन् यो अनि बाँझी छु म भए बुहारी कसरी केही छैन सौता पनि। होली यो पछि पुत्र खास तिमीले नै पाउनेछौ अनि। यस्ता बात कहेर भूपति रहे झस्केर मौनै बनी। विश्वदेव खुसी भए भर दिए सन्तान होला भनी। सभ्या गर्भवती भइन् बखतमा पाइन् र छोरो अनि। त्यसको नाउँ विदर्भ भो र त्यसकै सन्तान चल्दै गए। वृष्णि अन्धक भोज सात्वणहरू शाखा अनेकौँ भए। जन्मे गन्ध अन्धक वंशतर्फ पछि ती राजा ठुला आहुका। जेठा हुन सुत उग्रसेन तिनका कान्छा थिए देवका। छोरी सात थिए र देवकजीका कान्छी थिइन् देवकी। भार्या हुन् वसुदेवकी र पछि ती आमा भइन् कृष्णकी। छोरा पाँच र उग्रसेन नृपका कंसादि छोरा भए। धेरै माथि फुटेर वंश यसमै श्री सुसुर भन्ने रहे। जन्मे श्री वसुदेव सुर यदुका छोरा प्रतापी अनि देउताका नगरा बजे गगनमा भो दिव्य हर्ष ध्वनि। कुन्ती आदि थिए र पाँच तिनका बहिनी सुशीला अति हुन्थी पाण्डव चैद्यका रुसहरू यी पाँचकै सन्तति। दुर्वासा मुनिबाट मन्त्र बढिया त्यो देवहूति पनि भेटाइन् अघि कुन्तीले र यसको गर्छु प्रतीक्षा भनी। डाकिन मन्त्र पढेर शून्य थलमा श्री सूर्य आए जब जन्माई सुत योनि दूषित नभई त्यागिन् दरैले तब। बिहा भो पछि पाण्डु वीर नृपकी भार्या भइन्ती अनि छोरा पाण्डव हुन् अझै तिनका देवांश ठुलो गुणी। जन्मेती वसुदेवका सुतहरू ती देवकीमा अनि सातौं हुन् बलराम किन्तु तिनकी आमा भइन् रोहिणी। आठौं पुत्र भएर खास भगवान श्रीकृष्ण जन्मे हरि। सारा लोक भए प्रसन्न सुरको बाजा बजे त्यो घरी। बहिनी कृष्णजीकी भइन् सहकिली कान्छी सुभद्रा अनि हुन्ती खास पितामही हजुरकी श्री विष्णुकी भामिनी। दाजु श्री बलरामले सहित भई भूपार सारा हरि। देउताले पनि गर्न मुस्किल हुने श्री लीला अनेकौं गरी। मन्दामा कलिका मनुष्यहरूको कल्याणका निम्तिमा राखे दिव्य पवित्र कीर्ति भगवान श्री कृष्णले भूमिमा। क्षेत्रीका चलका प्रचण्ड बलका औली अक्षौहिणीका पति ज्योति आसुर भावका मुलुकमा राजा थिए दुर्मति। आफैले कतिलाई घोर रणमा मारे मराए कति गाई ब्राह्मण साधु सन्त जनको आनन्द पारे मती। डङ्का बज्न अधर्मको जब जब ग्लानी भए धर्मको जन्मन्छन् भगवान जनार्दन यहाँ इच्छा गरी कर्मको। रक्षा सज्जनको र दुष्टजनको संहार गर्छन् अनि धर्म स्थापन गर्दछन् जगतमा आफू अकर्ता बनी। जन्मे बन्धनमा बढेर व्रजमा बैरी निभाए सब भार्या पुत्र लिएर धेरसँगमा भोगे ठुलो वैभव। मानी कौरव पाण्डवादीहरूमा वैरत्व पारी अनि संघारे बटुलेर भूपति सबै आफू तटस्थै बनी। मानी कौरव पाण्डवादीहरूमा वैरत्य पारी अनि संघारे बटुलेर भूपति सबै आफू तटस्थै बनी। संग्राममा विजय पाण्डवको गराए खोलेर तत्त्व सब उद्धव भक्तलाई। उदण्ड आफ्नो कुल आखिर नाश पारी वैकुण्ठमा अनि भयो हरिको सवारी। संग्राममा विजय पाण्डवको गराई खोलेर तत्त्व सब उद्धव भक्तलाई। उदण्ड आफ्नो कुलका आखिर नाश पारी वैकुण्ठमा अनि भयो हरिको सवारी। श्री हरि शरणम।